नमस्ते, म गणेशबहादुर बस्नेत, दमक उद्योग वाणिज्य संघको अध्यक्षको उम्मेद्वार। मलाई दमकका औद्योगिक व्यवसायीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु कि दमक उद्योग वाणिज्य सङ्घलाई दमकका उद्योगिक व्यवसायीहरूको आफ्नो अपनत्व र आफ्नो सङ्गठन हो भन्ने अनुभूति दिलाउनका निम्ति मेरो उम्मेदवारी हो। दमकका विकास निर्माणमा सहयोग पुर्याउनका निम्ति मेरो उम्मेदवारी हो। दमकका राष्ट्रिय गौरवका योजनाहरू चाँडोभन्दा चाँडो सम्पन्न गर्न सरकार समक्ष दबाब डाल्नका निम्ति मेरो यो उम्मेदवारी हो। र इलम प्रशिक्षण केन्द्रको जो लथालिङ्ग भएको छ त्यसलाई चाँडोभन्दा चाँडो सञ्चालन गरेर दमकका युवाहरूलाई रोजगारीको व्यवस्थापन गर्नका निम्ति हाम्रो उम्मेदवारी हो। र उद्योग र वाणिज्य क्षेत्रमा भएका कानुनका जुन जटिलताहरू हुन् ती जटिलताहरूलाई नेपाल सरकार सामु महासङ्घ मार्फत माग राखी ती कानुनहरू निर्माण गर्नका निम्ति मेरो उम्मेदवारी हो। र घरबार र घरबेटीका समस्या, कर भ्याट र राजस्वका समस्याहरूलाई समाधान गर्न र दमक बजारलाई राति 8 बजीसम्म खुल्ला राख्नका निम्ति पूर्वाधारहरू निर्माण सम्पन्न गरी शान्ति सुरक्षाको सुव्यवस्था मिलाई 8 बजीसम्म दमक बजारलाई खुल्ला राख्नका निम्ति हाम्रो पहल हुने कदम हुनेछ। र दमकका औद्योगिक व्यवसायहरूको शिर उच्च पार्नका निम्ति र गौरव गर्नका निम्ति कि दमक उद्योग वाणिज्य सङ्घका हामी सदस्य हौँ भन्न नहिचकिचाउनका निम्ति र एकदम गौरवका साथ हामी दमक उद्योग वाणिज्य सङ्घमा आबद्ध, हामी उद्योगिक व्यवसाय हौँ भन्ने छाती फुकाएर यो गौरवका साथ भन्ने वातावरण बनाउनका निम्ति हाम्रो प्यानलको उम्मेदवारी हो। र हामीलाई दमकका उद्योग व्यवसायहरूलाई म हार्दिकताका साथ अनुरोध गर्छु, हाम्रो पुरै प्यानललाई मतदान गरी बहुमतले, अत्याधिक मतले विजय गराउनका निम्ति म हार्दिकताका साथ अनुरोध गर्दछु। नमस्कार।